यो ठाउँको नाम। अनि नेपाली भाषाबाट चाहिँ रेखीश्वर महादेव भन्छ। अनि गुरु पद्मसम्भव चाहिँ यहाँ पाल्नु भएर उहाँ चाहिँ अनि अफगानिस्तानको सिन्धु महासागरमा जन्मिनुभयो। अनि उहाँले जन्मेर धेरै ज्ञान प्राप्त गरेको ठाउँ चाहिँ नेपाल हो नि। नेपालमा जति ज्ञान प्राप्त गरिसकेपछि मात्रै उहाँले तिब्बतमा जानुभएपछि सम्यक लाखाङ बनाउने बेलामा चाहिँ आफ्नो प्रतिहार्य शक्तिहरू चाहिँ प्रदर्शन गरेर त्यहाँको नराम्रो अनि मन भएका नराम्रो अलिकति भूत प्रेतहरूलाई चाहिँ आफ्नो बसमा राखेर चाहिँ अनि बुद्ध धर्मले फैल्याउने चाहिँ धेरै सहयोग गर्नुभएको चाहिँ गुरु पद्मसम्भव हो। अनि यस ठाउँमा पाल्नु हुँदाखेरि पनि अनि यो ठाउँको धेरै प्राणीहरूलाई चराचरङ्गीदेखि लिएर सबैले चाहिँ पानी नभएर हाहाकार भएको बेलामा अनि उहाँले चाहिँ यहाँ तपस्या गर्नुभएर ढुपछु भनेको चाहिँ ढुप भनेको चाहिँ तपस्या गरेको, छु भनेको चाहिँ तपस्या गर्दै गर्दै उहाँले चाहिँ वज्रबाट यस्तो छुने बित्तिकै निकालेको चाहिँ पानी चाहिँ यहाँ माथिको छ नि, अहिले छेदिन भन्दा यतापट्टि भित्ता छ नि, हो त्यो भित्ताको चाहिँ पानी हो है। यो पानी एक थोपा पिउनाले ज्याङछुप भनेको बोधिचित्त चाहिँ प्राप्त गर्न सक्ने चाहिँ पानी भएको कारणले गर्दा यहाँनिर चाहिँ ज्याङछुप भनेर भन्छ नि हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले पनि पानी पिउने बेलामा अरू बेलाको पानी पिउने चाहिँ प्यास मात्रै मेट्ने हो भने यहाँको पानी पिउने चाहिँ बोधिचित्त चाहिँ उत्पन्न हुने चाहिँ पानी हो। तर त्यो केमा चाहियो भन्दाखेरि श्रद्धा चाहियो तपाईँहरू है, श्रद्धा है, श्रद्धा है, श्रद्धा। श्रद्धा भनेको के हो भन्दाखेरि नेपालीमा भक्ति श्रद्धा भन्छ भने हामी चाहिँ तामाङ शेर्पा योल्मो टिबेटन चाहिँ के भन्छ त भन्दाखेरि मेबा भन्छ। मेबा, मेबा छ कि छैन हामीसँग? मेबा छ भएर यहाँसम्म आउनुभयो। अब यहाँ आउनु भएर तपाईँ के लिएर जानु त यहाँबाट त? यहाँ त चढाउनु मात्रै पाल्नुभयो, आउनुभयो, पैसा मात्रै खर्च गर्नुभयो, तर तपाईँहरूले के सिद्धि प्राप्त गरेर जानु पऱ्यो नि यहाँबाट, होइन त? नत्र भने त त्यति नै आएर त काम छैन नि। नत्र भने हामी यो नयाँ सालको दिनमा ढेडिङ जान्थ्यो, सेडिङ जान्थ्यो, कहाँ घुम्थ्यो, के के गर्थ्यो गर्थ्यो छैन। तर किन दुःख पाएर यहाँ पाल्नुभयो भन्दाखेरि मेरो पहिलो जन्मदेखिको अहिलेको ऋणहरू चुक्ता हुनको निमित्त, आगामी दिनमा मेरो भाग्यहरू चाहिँ वृद्धि हुनको निमित्त र मैले गरेको कार्यबाट सबैलाई चाहिँ हितकार जय जयकार हुनको निमित्त चाहिँ पराहित हुनको निमित्त हामी यहाँ आउनुभएको हो भनेर चाहिँ अलिकति मनमा सानो चाहिँ त्यो सम्झिनुपर्छ है, त्यतिकै आउनुभएको होइन। त्यसै कारणले गर्दा अहिले हामीहरू यहाँ लुङ्दा चढाउँदैछ। लुङ भनेको के हो भन्दाखेरि हावा, ता भनेको के हो घोडा। जबसम्म वैभङ्गी घोडा भनेको पहिला राणाकालमा पृथ्वीनारायण शाहको पालमा वैभङ्गी घोडा भनेको चाहिँ कस्तो खालको थियो भन्दाखेरि चार खुट्टा मध्येमा तीन खुट्टा चाहिँ टेकेर एउटा चाहिँ एकदम एक्सन पोजिसनमा, यतिखेर चाहिँ कसैले पाट भन्यो भने दौडिहाल्यो हो। त्यस्ता खालको चाहिँ अनि शक्तिवान भएको कारणले गर्दा कसरी घोडा जसरी दौडिन्छ त्यसरी नै हामीसँग आउने बाधा विघ्नहरू चाहिँ हटाउने भएको कारणले लुङ ता भनेर नाम राखियो हो। अनि लुङदर पनि भन्ने चलन छ। लुङ भनेको हावा, दर भनेको चाहिँ फरफराउनु। यहाँ के पनि दशग्रह कसैले पिट्ने छ भने सबै हटेर जाऊ है, यहाँ म छ, तिमीहरू चाहिँ नहोस् भनेर एउटा नामाकरण गर्यो भने अहिले के छ त यहाँ भन्दाखेरि लुङदामा चाहिँ अनि यहाँ पाँचवटा अनि छापेको छ नि। यहाँ कस्तो छ भने ताकसेङ ख्युङ डुक भनेर लेखेको छ नि। ताकसेङ ख्युङ डुक भन्दाखेरि पाँचवटा चिन्हको चाहिँ यहाँनिर के अरे सङ्केत गरेको छ नि यहाँनिर। अघि मैले भने जस्तो वैभङ्गी घोडा भनेको चाहिँ यहाँनिर छ, तिनवटा मात्रै खुट्टा टेकेर यहाँनिर एक एउटा खुट्टा चाहिँ तयारी गरेर हामीसँग आउने दशग्रहहरू झन लानको निमित्त तयारी छ। त्यो कसरी लान्छ भने हामीसँग श्रद्धा हुनु पऱ्यो नि, तबसम्म लाने हो। नत्र यस्तो डाँडा भन्नेसम्म चाहिँ लुङ त किन चढाउँछ मान्छेले? कारण भएर चढाएको हो नि हो। त्यसमध्येमा पनि हामीले के गर्छ, ताकसेङ ख्युङ रुख भनेको ताक भनेको चाहिँ बाघ जस्तो, हामीसँग आउनु नसक्ने बाधा विघ्न बाघ दिने, सेङ भनेको त्यो सेङ्गे जस्तो होइन, बाघ पनि को अनि सेङ्गे भनेको के हो त अलिकति पावरवाला भयो नि त। अनि ख्युङ भनेको के भयो भन्दाखेरि घडङ घडङ गरेको माथिको चाहिँ हामीसँग आउने दशग्रहलाई चाहिँ अट्याक गरिहाल्ने। अनि ढुक पनि घडङ घुडङ घुडाङ भन्ने बित्तिकै सबै कुरो अघि हामी गाडङ गुडुङ गर्ने बित्तिकै के थाहा छ हामीलाई, अब चाहिँ असिना पानी पर्छ है, अब ओढार खोज्नुपर्छ भनेर होसियार हामीले अप्नाएन अघि। त्यस्तै नै हामीसँग आउने बाधा विघ्न सबै हटाउनको निमित्त चाहिँ अनि ताक्सिङ खिउङढुकको छाप राखेर त्यो माथि लुङदा यार्कीहरू सबै छापेर अनि अहिले चढाउँदैछौँ हामीले। हो, यो चढाउनेले पहिले जन्मको ऋणहरू पनि चुक्ता, अनि अहिले जन्ममा भएको ऋणहरू पनि पछि अर्को जन्ममा हुनेवाला पनि नलाग्ने खालको चाहिँ यसले काम गर्छ। पहिले पहिले के भन्थ्यो भन्दै यो लुङदा को कसै मान्छेबाट मैले सुनेको, यो पाँच रङ्गी लुङदा चाहिँ अनि शेर्पाले ल्याएको हो भन्ने कुरा पनि मैले सुनेको थिएँ पहिला पहिला, तर ठुलै गुरुहरूबाट सुनेको, यसलाई अनि म फेरि प्रश्न नगरौँ। तर यो लुङदा कस्तो खालको छ भन्दाखेरि एक नम्बरमा चाहिँ कस्तो छ, निलो छ। यो चाहिँ हामी के भन्छ, छुखम भन्छ। छुखमको लागि चाहिँ आउने बाधा विघ्न हटाउनु लागि चाहिँ यो हामीले निलो चढाएको हो। अनि च्याखम भन्छ, फलाम धातुमा आउने चाहिँ बाधा विघ्न हटाउनु लागि चाहिँ यहाँनिर फेरि सेतो चढाएको हो नि। अनि मेखम भन्छ यहाँनिर हेर्नु त, अनि रातो अग्नि धातुमा आउने बाधा विघ्न सबै हटाउनु लागि चाहिँ रातो चढाएको छ। अनि यहाँ सिंखम भन्छ नि, यी काठ धातुमा आउने बाधा विघ्न सबै हटाउनु लागि यो चढाएको हो नि। साखम भन्छ, पृथ्वी धातुमा आउने बाधा विघ्नहरू चाहिँ सबै हटाउनु लागि यो पञ्चरङ्गी राखेको हो। तपाईँहरू घरमा भएको यो बुझ्नु पाउँथ्यो? पाउँथ्यो? तर आज हेर्नु त, कालो चस्मा लगाइरहनु भएको थियो, अलिकता अर्को खालको चाहिँ खोल्ने चस्मा लागेको जस्तो भयो नि हो। किन हामी आज 52 के अरे 82 सालको नयाँ वर्षको 1 गतेमा आउनु भएर तपाईँहरूले यो पञ्चरङ्गीको बारेमा के बुझ्नु भएन? त्यतिकै यसरी मान्छेले चढाएको होइन त, के न के कारण भएको कारण चढाए। त्यसै कारणले गर्दा हामी त गएर त्यहाँ चढायो, तिमीहरूले के मतलब, हामी त यस्तो भयो भन्ने होइन। हामी सबैले हाम्रो छेउमा के भन्छ, जेसो हिराउँ भनेर लेख्छ नि। मैले गर्न सके विचार थियो, जाने गर्ने विचार थियो, त्यहाँ जाने विचार थियो, पूजा चढाउने विचार थियो, सबै थियो, तर म जान नसके तापनि उहाँले गरेको।